पर्यटकीय राजधानी पोखरा अहिले सुस्त र भद्रगोल विकासे परियोजनाहरूको मारमा छ। स्तर उन्नतिका कारण पृथ्वी राजमार्ग ठाउँ ठाउँमा बगर जस्तो बनेको छ। निर्माणाधीन नयाँ लेन समेत अल्पत्र छन्। पोखराभित्रै सेती नदीमाथि सिग्नेचर पुल बनिरहेको छ। कतै महानगरले नाला बनाइरहेको छ त कतै खानेपानीको पाइप बिछ्याउने काम हुँदैछ। यस्ता काम समयमै नसकिँदा पर्यटकलाई धुलोको सास्ती छ।
शुक्रबार आयो, शनिबार बस्यो, आइतबार बिहानै जाने खालको एउटा टुरिज्म थियो। त्यस्तोलाई ठुलो असर गर्यो भने जस्तै हाम्रो भारतीय गाडीहरू जति छिमेकी मुलुकबाट आउने गाडीहरू थिए तिनीहरू पनि यो बाटोको सास्तीका कारण त्यति धेरै नआइरहेको अवस्था।
यही वर्ष सक्ने भनेको मुगलिन पोखरा सडक अन्तर्गत पूर्वी खण्डको 68% र पश्चिम खण्डमा 31% मात्र काम सकिएको छ। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको हरिचोक याम्दी खण्डको करिब 2.5 किलोमिटर सडकको हालत उस्तै छ। सडक मार्ग अस्तव्यस्त भएका बेला हवाई यात्रुको सङ्ख्या बढ्नुपर्ने हो, तर गत कार्तिक 23 गतेदेखि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने व्यावसायिक उडान कटौती हुँदा र पोखराबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्दा पनि पर्यटक आगमन प्रभावित छ। पोखरामा आन्तरिक तथा बाह्य गरी वार्षिक 9 लाख पर्यटक आउँछन्, तर औसत बसाई 2.75 दिन र दैनिक औसत खर्च $52 मात्र छ। बेला बेलामा हुने मेला तथा महोत्सवले पनि पोखरामा पर्यटक बसाई अवधि लम्ब्याउन सकेको छैन।
पोखरा मुगलिङ सडक चाहिँ समयमा नै सम्पन्न नहुँदाखेरि मलाई लाग्छ हामी त एकताका चाहिँ हाम्रो यो पोखराको पर्यटन क्षेत्रको लगानी नै तपाईँको चाहिँ जोखिममा परिसकेको अवस्था थियो। तर अहिले अलिकति आशा चाहिँ जस्तै पूर्वतिरको काम चाहिँ धेरै अगाडि बढिसकेको अवस्था र अहिले पनि पश्चिम खण्डको जुन काम छ त्यो चाहिँ निकै नै सुस्त गतिमा अगाडि बढेको छ। त्यो मलाई लाग्छ त्यो काम चाहिँ छिटोभन्दा छिटो सम्पन्न चाहिँ गर्नुपर्ने एकदमै जरुरी छ।
त्यसो त बाघका लागि चर्चित बर्दिया राष्ट्रिय निकुञ्जले पनि आशातीत पर्यटक भित्र्याउन सकेको छैन। यो निकुञ्जमा मात्र 125वटा बाघ छन्। भारतीय पर्यटक नेपालगञ्ज हुँदै कैलाश मानसरोवरको दर्शन गरेर फर्कन्छन्, तर नेपालगञ्जबाट नजिकैको बर्दिया निकुञ्जसम्म ती पर्यटक लैजाने गरी कुनै काम हुन सकेको छैन। यातायातको असहजतादेखि प्रचार प्रसारको कमीले निकुञ्जको सम्भावना ओझेलमा परेको हो।
पहिलो कारण चाहिँ यो प्लेन फेयरमा दोहोरो भाडा दर, नेपालीलाई फरक र विदेशीलाई फरक, यो चाहिँ हाम्रो लागि ठुलो चुनौतीको विषय बन्यो भने।
नेपालगञ्जबाट बर्दिया ठाकुरद्वाराको यात्रा भनेको 1.5 घन्टाको कुरो हो। भनेपछि नेपालगञ्जमा स्टे नगराएर उहाँहरूलाई चाहिँ यहाँ ठाकुरद्वारामा ल्याएर स्टे गराएर चाहिँ यहाँको चाहिँ जुन निकुञ्ज आरक्ष छ त्यो भ्रमण गराउन सकेको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ।
पर्यटकको पर्याप्त सम्भावना बोकेको कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज पनि ओझेलमै छ। विभिन्न प्रजातिका पन्छी र विश्वमा सबैभन्दा ठूलो बारासिंगाको झुन्ड यही निकुञ्जमा पाइन्छ। यति धेरै विशेषता भएको निकुञ्जसम्म अपेक्षित पर्यटक भने पुग्न सकेका छैनन्। वार्षिक औसत 3500 स्वदेशी तथा विदेशी पर्यटक मात्र यहाँ पुग्ने गरेका छन्।
हवाई भाडा पनि महँगो छ, त्यसले गर्दा पनि झट्टै अब उताको पर्यटकहरू यहाँ आइहाल्ने हेरिहाल्ने त्यो वातावरण बन्न सकेका छैन। यसका अलावा टुरिज्मसँग सम्बन्धित इन्फ्रास्ट्रक्चरहरू पनि हामीले बनाउनु पर्नेछ, प्रमोसनल एक्टिभिटिजहरू पनि थुप्रै गर्नुपर्नेछ।
डिजिटल किसिमले पनि मार्केटिङ गर्न सकियो भने अवश्य नै यो सुदूरपश्चिमको मात्रै नभएर यो चाहिँ नेपालकै एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ डेभलप हुने र धेरै राजस्व सङ्कलनदेखि लिएर धेरै रोजगारी बढाउन सक्ने सम्भावना चाहिँ यो शुक्लाफाँटामा देखिन्छ।
सरकारले चालु आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। पर्यटकीय स्थलहरूमा धेरैभन्दा धेरै पर्यटक पुर्याउन दिगो पूर्वाधार व्यवस्थापनमा भने पटक्कै गम्भीर छैन।